सल्लाहकारज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, वडा अध्यक्षज्यूहरू, वडा तथा नगर कार्यपालिकाका सदस्यज्यूहरू, जनज्योति क्लबका विभिन्न उपसमितिका संयोजकज्यूहरू, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष एवं कार्य समितिका सदस्यज्यूहरू, हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने बुद्धिजीवी आमा, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू सबैमा म क्लबको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट 18औं साधारण सभा तथा कार्यालय भवन उद्घाटन कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। सर्वप्रथम श्री जनज्योति क्लबलाई यसको स्थापना कालदेखि वर्तमान समयसम्म यसको संरक्षण र विकासमा योगदान गर्नुहुने अग्रजहरूको उच्च सम्मान गर्दै स्मरण गर्न चाहन्छु, जसको परिश्रम र मिहिनेतले गर्दा आज यस स्थानमा जनज्योति क्लबले ज्योति झैँ प्रकाश छर्न सफल भएको छ। विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थान, नेपाल राष्ट्रको अस्मिता जोगाउन प्राणको बाजी लगाएर लडेका कर्णेल उजिर सिंहले विश्व साम्राज्यवादका नायकी अङ्ग्रेजलाई पराजित गरेको ऐतिहासिक किल्ला जितगढी साथै मानव सभ्यताको इतिहासलाई उजागर गर्ने रामापिथेकसको इतिहासले सजिएको बुटोल नगरीको दक्षिणतर्फ रहेको पवित्र तिलोत्तमा नदीको काखमा रहेको तत्कालीन शङ्करनगर गाविस वार्ड नम्बर 6 हाल तिलोत्तमा 4 को सयौं वर्ष पुरानो इतिहास बोकेको डिङ्गर कुवाको नाम प्रचलित डिङ्गरनगरका सचेत युवाहरूले समाजमा रहेको हरेक विकृति र विसङ्गति, उच्छृङ्खलता र अराजकताको अन्त्य गरी जागरुक अनुशासित राष्ट्र र समाज गर्ने उद्देश्यले विक्रम सम्वत 2041 सालमा यस क्लबको स्थापना भई काठमाडौँ नामबाट दर्ता भई सक्रिय रूपमा खेलकुद र सांस्कृतिक कार्यक्रम मार्फत आफ्नो चिरानी 2066मा यस क्लबको रूपन्देही जिल्ला प्रशासनमा श्री जनज्योति क्लब डिङ्गनगरको नाममा दर्ता भई हालसम्म क्रियाशील रहेको छ। यस क्लबको 13औं अधिवेशनबाट म मित्रलाल न्यौपाने अध्यक्ष रहेको यस समितिमा 6 जना सल्लाहकार समिति रहेको छ। क्लबको संरक्षकमा यस वडाका पूर्व वडा अध्यक्ष तथा यस क्षेत्रका समाजसेवी दिलबहादुर थापा रहनुभएको छ। क्लबले 2075 2/1 देखि गतेसम्म 150 जना सदस्य रहेका छन्। अब म यहाँहरूलाई 2073 7 महिना 2 गते पछिको 2074 7 महिना 2 गतेसम्मको भए गरेका कामहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। क्लबले 2074 सालमा देउसी भैलोबाट सङ्कलित रकम खेल मैदानको स्तर उन्नति गरी खेल मैदान पुनर्निर्माण गरेको। 2. प्रथम जनज्योति कप फुटबल प्रतियोगिता सञ्चालनका लागि तयारीहरू पुरा गरी खेल सञ्चालन गरेको। 3. प्याराफिट निर्माणको कार्यलाई क्लबको प्राथमिकरणमा राखेर कार्य आरम्भ गरेको। क्लबले संरक्षण गरेको तिनाउ नदी उभार क्षेत्रमा क्लबलाई आवश्यक पर्ने खेल मैदानका लागि जग्गाको तारबार कार्य सुरु गरेको। संसदीय विकास कोषबाट माननीय श्री बालकृष्ण खाँडबाट प्राप्त ड्युब ट्युबवेललाई पनि सञ्चालनको रूपमा सञ्चालन गरी सुचारू गरेको। खेल मैदानको दक्षिणतिर मूल सडकलाई 40 फुट मूल सडक निर्माण गरी कार्य अघि बढाइएको। शङ्करनगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाबाट सार्वजनिक शौचालय निर्माणका लागि जग्गा उपलब्ध गराई सो शौचालय क्लबलाई खानेपानी संस्थाले हस्तान्तरण गरी सार्वजनिक शौचालय सञ्चालन गरेको। तिलोत्तमा 4मा रहेको यस क्षेत्रलाई खेलकुदको विकासका लागि अन्दाजी क्लबको स्वामित्वमा अन्दाजी 8 बिघा जग्गा नगरपालिकासँग समन्वय गरी खेलकुद नगरीको रूपमा विकास गर्नका लागि कार्य थालनी गरेको। क फुटबल मैदान, ख फुटसल मैदान, ग भलिबल मैदान, घ क्रिकेट ट्रेनिङ सेन्टर र ङ स्विमिङ पुल। 9. क्लबको 2 कोठे व्यावसायिक भवनका जग्गादाता मानबहादुर विक जग्गा क्षेत्रफल 1 कट्ठा 12 धुर जग्गा क्लबको स्वामित्वमा ल्याई क्लबको श्री वृद्धि गरिएको। यसको मूल्याङ्कन हामी सामान्यतया 1 करोड 20 लाख रुपियाँ राखेका छौँ। त्यसै गरी क्लब 10 क्लबले निर्माण गर्न लागेको फुटसल मैदानमा निर्माणमा सहयोग गर्नुहुने बसन्त थापाबाट क्लबको स्वामित्वमा रहने गरी 7 धुर जग्गा उपलब्ध गराई सहयोग गर्नुभएको। 11. हङकङ निवासी दाजु विनोद थापाबाट क्लबलाई घाँस काट्ने मेसिन 25,000 बराबरको सहयोग प्राप्त भएको। क्लबका उपाध्यक्ष दिवाकर ढकालबाट घाँस काट्ने मेसिन रु 1 लाख बराबरको सहयोग प्राप्त भएको। क्लबका भूप उपाध्यक्ष माधव न्यौपानेबाट क्लबको जग्गा तारबारका लागि रु 1 लाख बराबरको तारजाली सहयोग प्राप्त भएको। 14. तिलोत्तमा नगरपालिकाबाट नगर विकास गुरुयोजना अन्तर्गत यस क्षेत्रको खेल मैदानको विकासका लागि DPR survey सुरु भएको।
15 मिलन आमा समूह र जनज्योति क्लबको संयुक्त आयोजनामा तीज गीत कार्यक्रम 2074 सम्पन्न गरिएको। 16 जिल्लाभित्र बाहिर विभिन्न खेलकुद प्रतियोगितामा भाग लिई विभिन्न स्थान हासिल गरेको। 17 साबिकको शङ्करनगर 6मा विभिन्न बाटो तथा टोल बस्तीहरूमा सडक बत्तीको व्यवस्था गरेको। रोटरी क्लब अफ बुटोल र रोटरी क्लब अफ बुटोलको संयुक्त आयोजनामा जनज्योति खेल मैदान वरिपरि वृक्षारोपण कार्य गरेको। 2074 साल साउनमा आएको अविरल वर्षाका कारण पीडित बनेका बाढी पीडितहरूका लागि राहत सङ्कलन गरी चितवनको माडीसम्म राहत वितरण गरेको। अन्दाजी 3 लाख बराबरको हामी राहत वितरण गरेका थियौँ त्यहाँ। तिलोत्तमा नगरपालिकाका विभिन्न सरसफाइ कार्यक्रमहरूमा सहभागी भई सहयोग गरेको। 21 तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1 देखि 4 सम्मको अस्थायी फोहोर मैला व्यवस्थापन केन्द्र उपलब्ध गराइएको। हामीले अहिले अस्थायी फोहोर मैला व्यवस्थापन केन्द्रका लागि क्लबको स्वामित्व, क्लबले संरक्षण गरेको जग्गामा हामीले अस्थायी फोहोर मैला व्यवस्थापन केन्द्र पनि बनाएका छौँ। यो पनि तपाईँलाई जानकारी गराउँछु। म अब क्लबका भावी कार्ययोजनाका बारेमा जानकारी गराउन चाहन्छु। क्लबको आर्थिक कोषलाई मजबुत बनाउनका लागि आजीवन सदस्यता वितरणको कार्य सुरु गरिनेछ। क्लबलाई समय अनुकूल सञ्चालनका लागि खेल मैदानलाई सशुल्क रूपमा विभिन्न सङ्घ संस्था र विद्यालयलाई दिइनेछ। यस क्षेत्रमा पर्यटकीय सम्भावनाको अध्ययन गरी पिकनिक स्पटको रूपमा विकास गर्नका लागि कार्य थालनी गरिनेछ। खेलकुद विकासका लागि नगर तथा प्रदेश मन्त्रालय मार्फत खेलकुद स्टेडियम निर्माणका लागि बजेटको व्यवस्था गर्न अनुरोध गरिनेछ। तिलोत्तमा नगरपालिकाको उद्देश्य अन्तर्गत ग्रिन सिटी अन्तर्गतको कार्यक्रमको थालनी गरिनेछ। क्लब भवनको स्तरोन्नति गरी खेलकुद विकासका लागि प्रयोग गरिनेछ। सामाजिक उत्तरदायित्व अन्तर्गतका हरेक क्रियाकलापमा सक्रिय सहभागी भई कार्य गरिनेछ। युवाहरूको लागि व्यायामशाला जिम हाउस निर्माणको कार्य थालनी गरी नगरपालिकाबाट बजेट विनियोजनको लागि अनुरोध गरिनेछ। 9 युवा स्वरोजगार तथा महिला क्षमता अभिवृद्धिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। 10 दोस्रो जनज्योति कप फुटबल प्रतियोगिता 2075 सम्पन्न गरिनेछ। 11 मिलन आमा समूहले निर्माण गर्न लागेको मिलन पार्कको निर्माणका लागि साझेदारी पार्क निर्माण कार्य अगाडि बढाइनेछ। खेल मैदानको वरिपरिको बाहिरी भागमा बर पिपल स्वामी जस्ता धार्मिक वृक्षहरूको रोपण गरी धार्मिक पर्यटनको विकासमा टेवा पुर्याइनेछ। मिलन आमा समूह र क्लबको स्वामित्वमा रहेको भवनको स्तरोन्नति गरी सभा हलको रूपमा विकास गरिनेछ। विभिन्न जात जाति धर्म सम्प्रदायका मानिसहरूको रहनसहन अनुसारका हरेक क्रियाकलापमा सहभागी भई कार्य गरिनेछ। अन्त्यमा यस क्लबको स्थापना कालदेखि आजका दिनसम्म पुर्याउने हाम्रा अग्रजहरूप्रति धन्यवाद दिँदै फिल्ड निर्माणमा सहयोग गर्ने चन्दादाता, भैलोमा सहयोग गर्ने कलाकार, विभिन्न उपसमितिमा बसेर सहयोग गर्ने सदस्यज्यूहरू, यस क्लबलाई देश विदेशमा बसेर सहयोग गर्ने क्लबका सदस्यहरू, खेलाडी भाइ बहिनीहरू, टिमको सांस्कृतिक संयोजक, खेलकुद संयोजक र साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। विशेषतः पुनः धन्यवाद दिन चाहन्छु तिलोत्तमा नगरपालिका वडा अध्यक्षज्यू, क्लबका सल्लाहकारज्यूहरू, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष तथा अन्य कार्य समिति सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। आदरणीय क्लबका सदस्यज्यूहरू, 18औं साधारण सभामा उपस्थित भइदिनुभएका सम्पूर्ण पाहुनाहरूलाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रमको अन्त्यसम्म बसी कार्यक्रम सफल बनाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।